आगामी बिहिबारदेखि लगानीकर्ताहरूलाई भेला गराएर चाहिँ सेयर बजारमा नेप्सेमा चाहिँ घेराउ गर्ने या समथिङ यहाँहरूले दबाब दिने भनेर पनि कुरा गर्नुभएको थियो। खास किन गर्न खोजिराख्नु भएको छ?
हिजो स्वतन्त्र लगानीकर्ताहरूको एउटा भेला भयो र त्यो भेलाले चाहिँ मुख्य तीनवटा निर्णय गरेको छ। अहिलेको पुँजी बजारमा जुन सङ्कट आयो त्यो सङ्कटको कारक अथवा त्यो सङ्कट गहिरिनुको कारण चाहिँ के हो भने अर्थ मन्त्रालयले गठन गरेको अध्ययन समितिले औँल्याएका, सिफारिस गरेका, यो यो काम गर्नुपर्छ भनी सिफारिस गरेका 58वटा बुँदाहरूमध्ये पुँजी बजारसँग सम्बन्धित मुख्य कामहरू नहुनु नै यो सङ्कटको कारक हो भनेर त्यसले एउटा निष्कर्ष निकाल्यो। र त्यसमा चाहिँ के भने त्यो काम नगर्ने र उल्टो काम गर्दै हिँड्ने अर्थमन्त्री खतिवडालाई तत्काल बर्खास्त गर्नुपर्छ भन्ने अर्को निष्कर्ष भयो भने जुन बाँकी रहेको कामहरू छ त्यो बाँकी रहेको कामहरूलाई यो भाद्र महिनाभित्र, भाद्र मसान्तभित्रमा सम्पन्न गरियोस् र पुँजी बजार सुधार र विकासको काम पुरा गरियोस् भनेर हामीले भनेका छौँ। यदि त्यो पनि भएन भने भाद्र 2 गते बिहिबार लगानीकर्ताहरूको व्यापक भेला नेप्सेमा हुन्छ र त्यो भेलाले चाहिँ के गर्ने, कसरी जाने, आन्दोलनको के के कार्यक्रम ल्याउने भनेर त्यसले निर्णय गर्छ। त्यो कार्यक्रम जुन आन्दोलन हुन्छ त्यो आन्दोलनले चाहिँ जुन परिणाम लिएर आउँछ त्यसको भागीदार चाहिँ सरकार हुनुपर्छ भनेर चेतावनी पनि दिएको छ।
पक्कै पनि यहाँले भनिसक्नुभयो अर्थमन्त्री खतिवडाको राजीनामा नै प्रमुख कारण भन्नुभयो। यो त यहाँहरूले 58 बुँदेमा पनि फर्स्ट प्रायोरिटी नै यो अर्थमन्त्रीको राजीनामा थियो। अर्थमन्त्रीले राजीनामा दिँदैमा पुँजी बजारको सुधार विकास हुने र उहाँ नै हो त पुँजी बजारको बाधक?
पदमा बसेको, नेतृत्व लिएर बसेका मान्छेहरूले चाहे भने यो देशमा एक घन्टामा परिवर्तन हुन्छ। एक घन्टामा हुँदैन भने एक दिनमा गर्न सकिन्छ। र अहिले 58 बुँदामध्ये पुँजी बजारसँग सम्बन्धित 20वटा बुँदाहरू जुन छन् त्यो अर्थमन्त्रीको लेभलबाट तत्काल गर्न सकिने कुराहरू हुन्। त्यो हामीले डिमान्ड गरेको कुरा होइन। 2076 साल असार महिनाभित्रमा यो यो निकायले यी काम पुरा गर्नेछन् भनेर अध्ययन समितिले स्पष्ट रूपमा कार्ययोजनासहित सिफारिस गरेको कुरा हो र त्यसमा अर्थमन्त्रीले ल तत्काल गर्नु भनेर उहाँले निर्णय गर्नुभएको छ। भनेपछि ती कामहरू 2076 असार मसान्तभित्रमा किन हुन सकेनन्? त्यसको जवाफदेहिता कसले लिने? उहाँले अहिले देखाइरहनु भएको छ नेप्सेले गरेन, धितोपत्र बोर्डले गरेन, अर्कोले गरेन। त्यहाँ अर्थ मन्त्रालयकै प्रतिनिधिहरू गएका छन्, उनीहरूकै चाहिँ बाहुल्यतामा निर्णय हुन्छ भने त्यसको दोषको भारी कसले बोक्ने? उहाँले बोक्नुपर्छ। उहाँले ती कामहरू नगर्नु भएको हुनाले नैतिकताको कुरा त अब नगरौँ, किनभने त्यो एकदम अभाव भएको कुरा भइसक्यो यो देशमा। उहाँलाई चाहिँ अब बर्खास्तै गर्नुपर्छ, हटाउनै पर्छ भनेर हामीले चाहिँ अब नैतिकताको आधारमा राजीनामा होइन, उहाँलाई बर्खास्त गरौँ, पुँजी बजारलाई सुधार गरौँ भनेर भनेका छौँ। र कतिपयले तपाईँले भने जस्तै के अर्थमन्त्री खतिवडाले सेयरको मूल्य बढाइदिनु पर्यो? के उहाँले भन्दैमा सेयरको मूल्य बढ्छ त? हामीले सेयरको मूल्य बढाउने र घटाउने कुराहरू गरेका छैनौँ। खतिवडाले यो यो काम चाहिँ नगरे हुनाले भएन, यो यो काम गर्नु पर्थ्यो भनेर भन्या हौँ। उहाँले नगरेपछि, उहाँले गर्न नसकेपछि उहाँ हट्नुपर्छ, उहाँलाई हटाइनुपर्छ। र जब हामी नीति नियम पूर्वाधार र प्रविधि सेयर बजारमा राम्रो बनाएर जान्छौँ भने माग र आपूर्ति आफै चाहिँ त्यो पुँजी बजारमा माग र आपूर्तिले आफै सन्तुलन मिलाएर जान्छ। सेयरको मूल्य बढ्छ कि घट्छ कसैले चिन्ता लिनु पर्दैन, बजारले नै निर्धारण गर्छ। अहिले त भएको कुरा के हो भने नीति नियम पूर्वाधार र प्रविधि ठिक ढङ्गको छैन, ठिक ढङ्गले लागू गरिएको छैन र त्यसको असर पुँजी बजारमा परेको छ। पहिले नीति नियम पूर्वाधार र प्रविधि ठिक गरौँ भनेर हामीले जोड दिएका हौँ र त्यो 58 बुँदेले स्पष्ट रूपमा के के गर्ने भनेर भनेको छ, समाधान त्यही छ।
जस्तो 58 बुँदामा भएका कतिपय बुँदाहरू त भनौँ न नियमनकारी निकायले मध्यकालीन दीर्घकालीन भनेर तत्कालीन गर्नुपर्ने कार्यहरू विभाजन गरेर पनि कार्यहरू त गरिरहेकै छ नि त, होइन र?
58 बुँदेमध्ये राष्ट्र ब्याङ्कले गर्नुपर्ने जुन काम छ त्यो एकदम राम्रोसँग उसले गरेको छ र 90% भन्दा बढी कामहरू उसले इमान्दारिता साथ गरेको छ। यसको लागि हामी राष्ट्र ब्याङ्कलाई धन्यवाद दिन्छौँ। तर मुख्य कुरा अर्थ मन्त्रालयले गर्नुपर्ने काम गरेन।
अर्थ मन्त्रालयका अङ्गहरू धितोपत्र बोर्ड र नेप्से, किनभने त्यहाँ अर्थ मन्त्रालयका प्रतिनिधिहरूको बाहुल्यता छ, त्यसले गरेन, त्यो कारणले पुँजी बजारमा सङ्कट आयो। अब नेप्सेको सेयर बेच्ने काम कसले गर्नुपर्ने हो? सरकारको नाममा रहेको नेप्सेको सेयर बेच्ने काम कसले गर्नुपर्ने हो? नेप्सेलाई आधुनिकीकरण गर्ने र पुनर्संरचना गर्ने काम कसले गर्नुपर्ने हो? 58% सेयर बोकेर बसेको सरकार अर्थ मन्त्रालयले त्यो सेयर बेच्छु नभनेसम्म कसले बेच्न सक्छ? त्यो काम मैले गरिदिन पर्ने हो। पुँजी बजारमा विदेशी लगानीकर्तालाई गैर आवासीय नेपालीलाई ल्याउने, विदेशी संस्थागत लगानीकर्तालाई ल्याउने काम कसले गर्ने हो? त्यो अर्थ मन्त्रालयले नीति निर्माण गरेर यसरी लिएर आउने भनेर भन्नुपर्ने होइन। यस्ता धेरै कामहरू छ जुन कामहरू यी तपाईँले यहाँ पनि देख्नुहुन्छ, कुन कुन बुँदामा के के हुनुपर्थ्यो भनेर हामीले स्पष्टसँग भनेका छौँ। यी कामहरू गर्नु पर्यो। अहिले लगानीकर्ताहरू कसैले पनि सेयरको मूल्य बढाइदेऊ घटाइदेऊ भनेर भनेका होइनन्। पुँजी बजारमा हुनुपर्ने काम राम्रोसँग हुनु पर्यो। अर्को मैले के भन्छु भने तिलक कोइरालाले यो आन्दोलनको नेतृत्व किन गर्यो? यो त ध्वस्त भएछ, यो त सेयर बजारमा डुबेछ, कङ्गाल भएछ, त्यही भएर आमरण अनसन बसेछ, अहिले आन्दोलन गरिरहेछ भनेर धेरै मान्छेले भनेका छन्।
पक्कै पनि यो बिचमा यहाँलाई क्वेसन सोध्न चाहेँ। यहाँहरू लगानीकर्ताहरू भनौँ न सम्पूर्ण मिलेर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आमरण अनसन पनि बस्नुभयो, विभिन्न नियमनकारी निकायमा गएर आफ्ना मागहरू पनि प्रस्तुत गर्नुभयो, वार्तालाप सबै थोक पनि भयो। यस विषयमा अर्थ मन्त्रालयले पनि चासो देखायो। त्यति भएर आमरण अनसन बसिसक्दा पनि यहाँहरूको माग सम्बोधन नभएर हो कि किन हो त्यत्रो आमरण अनसन बसिसकेको मान्छे फेरि पुनः यहाँहरू आफैले स्थगन गरेर फेरि पुनः आन्दोलन गर्नुपर्ने कारण चाहिँ के रहेको छ त?
यसमा विभिन्न कारणहरू हुन्छन्, आन्दोलनको पनि चरणहरू हुन्छन् र जबसम्म आन्दोलनमा आम लगानीकर्ताको सहभागिता हुन सक्दैन त्यसले कुनै परिणाम ल्याउन सक्दैन। दुई चारजना मान्छेले हामीले जे काम गरिरहेछौँ नि, हामीले आफ्नो दायित्वबोध गरेर गरिरहेछौँ र यसमा आम लगानीकर्ताहरू लाग्नु पर्यो। कति लाग्नु भएको छ? हामीलाई आलोचना गर्नुहुन्छ भने तपाईँले के काम गर्नुभयो त? र हामीले गरेका काम हाम्रो फाइदाको लागि हो होइन, पुँजी बजारको लागि हो। पुँजी बजार कसको? आम लगानीकर्ताको, सरकारको, सम्बद्ध सबै निकायको हो भने सबै जिम्मेवार हुनु पर्दैन, यसमा सबै लाग्नु पर्दैन, लाग्नु पर्यो नि। सबै नलाग्ने र एकले अर्कालाई छिर्के हान्ने, एकले अर्कालाई कमजोर बनाउने जुन चाहिँ अहिले प्रक्रिया चलिरहेछ नि, त्यसको कारणले हामीले कुनै समाधान दिन सकिरहेका छैनौँ। हामीले प्रयास गरिरहेछौँ, किनभने पुँजी बजार हाम्रो पनि हो। पुँजी बजार हाम्रो पनि भएको हुनाले यो सक्रियता देखाएको हो। यहाँ कोही पनि डुबेर जोगी भएर आन्दोलन गरेर अथवा चाहिँ यो पुँजी बजार सुधार गरौँ भनेर अभियान सञ्चालन गरेको होइन। पुँजी बजारलाई राम्रो बनाऊ, पुँजी बजारबाट पुँजी सङ्कलन गरौँ, देशलाई धनी बनाऊ, देशलाई समृद्ध बनाऊ, सुखी बनाऊ, हाम्रो मुख्य उद्देश्य यही हो। जब हामी पुँजी बजारलाई त्रसित बनाउँछौँ, मान्छेहरूलाई भगाउँछौँ, पुँजी बजारमा लगानी गर्न नआऊ भन्छौँ, अनि पुँजी बजारमा लगानी गर्नेहरूलाई अनेक करका डर, अनेक डरहरू सिर्जना गर्छौँ भने पुँजी बजार कसरी राम्रो हुन्छ? कसले ल्याएर यहाँ सेयर बेच्छ? आज आइपिओ बिक्न नसक्ने अवस्था आइसक्यो। कुन चाहिँले मेरो कम्पनीको चाहिँ सेयर यो पुँजी बजारमा बिक्छ अनि त्यहाँबाट म पुँजी सङ्कलन गर्छु, अर्को ठाउँमा लगानी गर्छु, त्यहाँबाट उत्पादन बढाउँछु, रोजगारी सिर्जना गर्छु, कुन चाहिँले भन्छ अहिले अवस्थामा? सारा उद्योग, व्यवसाय, कल कारखाना, अर्थतन्त्र नै सङ्कटतर्फ धकेलिरहेको अहिलेको अवस्थामा यदि हामीले एकीकृत प्रयास नगर्ने हो भने हामी त डुब्छौँ। पुँजी बजार मात्रै होइन, यो देशको अर्थतन्त्र धराशायी भएर जान्छ। त्यो हामी त्यो गहन दायित्वबोध गरेर हामी अगाडि बढेका छौँ। तपाईँहरूले गरेका काम किन सफल भएन भनेर तपाईँहरू भन्नुहुन्छ। हामी युवा हौँ, हामी यो देशको नागरिक हौँ र हामी त्यो दायित्वबोध गरिरहेका छौँ कि कसले सुधार गर्ने, कसले पहल कदमी गर्ने, हामीले नगरे कसले गर्ने, हामीले गर्नुपर्छ। पुँजी बजार हाम्रो हो भने हामी राम्रो बनाउँछौँ भनेर हामी लागेका छौँ। यसमा आलोचना गर्नेहरू किन तपाईँहरू लाग्नुभयो, किन सफल हुनु भएन, तपाईँहरू जहिले पनि यस्तै गर्नुहुन्छ। हो, हामी लागिरहन्छौँ। जबसम्म समस्या समाधान हुँदैन, जबसम्म यो देशको पुँजी बजार राम्रो हुँदैन, यहाँ पुँजी सङ्कलन गरेर देश निर्माणको चाहिँ अभियान सफल पार्ने काम सफल हुँदैन, तबसम्म हामी चाहिँ लागिरहन्छौँ।
पक्कै पनि यहाँहरूको मागहरू पुरा गरून् भन्ने त हाम्रो पनि चाहना रहेको छ होइन। तथापि यति हुँदा हुँदै पनि मैले अघि पनि जोडिसकेँ, आमरण अनसन जस्तो माग पुरा गराउनको लागि यहाँहरूले बसिरहँदाखेरि पनि पुनः यहाँहरूले आन्दोलन गरिरहँदाखेरि पनि सरकारले चाहिँ यहाँ हाम्रो माग भनाइ सुन्छ जस्तो लाग्छ कि लाग्दैन? किनभने यो बिचमा त धेरैचोटि वार्ताहरू पनि त भइसकेको छ नि त।
यहाँले भन्नुभएको कुरा म धेरै गहन रूपमा मनन गर्छु। के भने आमरण अनसन भनेपछि कि म माग पुरा गराउँछु कि मर्छु नै भनेर त्यहाँ बसेको हो।
पक्कै पनि।
त्यो बेलाको परिस्थिति हेर्दाखेरि के थियो भने हाम्रै आन्दोलन, हाम्रै आमरण अनसनको कारणले गर्दाखेरि सरकारले अध्ययन समिति गठन गर्न बाध्य भयो र त्यो अध्ययन समितिमा हामी पनि चाहिँ गएर सदस्य बनेर त्यहाँ हामीले पनि आफ्ना कुराहरू राख्यौँ। धेरै कुराहरू हाम्रै मागहरू त्यहाँ समेटिएका छन्, त्यो हामीले संयुक्तबोध गऱ्यौँ। र त्यो अध्ययन समितिले प्रतिवेदन बुझाइसकेपछि जब त्यसको कार्यान्वयनको कुरा आउँछ त्यो त रातारात हुन सक्ने सम्भावना त थिएन। त्यो हुनाले अध्ययन समितिले जब प्रतिवेदन बुझायो र त्यहाँ चाहिँ हाम्रा प्रायःजसो सबै कुराहरू समेटिए भने हामीले त्यसलाई कार्यान्वयनको लागि केही समय त दिनुपर्थ्यो। त्यो कार्यान्वयन अहिलेसम्म पनि भएको छैन। सरकारको नियत त प्रष्ट छ नि, हामी त्यहाँ बसेर मरेको भए पनि त्यो कार्यान्वयन त हुने रहेनछ, होइन? हामीले के गर्यौँ भने अध्ययन समितिले प्रतिवेदन दिइसकेको अवस्थामा त्यसलाई कार्यान्वयनको लागि समय दिने भनेर हामीले समय दियौँ। हामीले त्यो सही गऱ्यौँ, राम्रो काम गऱ्यौँ। किनभने सरकार कुनै पनि कार्यक्रम बनाइसकेपछि, कुनै पनि काम तय गरिसकेपछि त्यो कार्यान्वयनको लागि समय लाग्छ। हामी अहिलेसम्म पनि लगातार आमरण अनसन बसिरहनु पर्थ्यो अथवा यो बेलासम्म हामी मरिसक्नु पर्थ्यो भन्ने कसैले पनि भन्न सक्दैन होला, सायद भन्दैन होला, मृत्युको कामना कसैले पनि गर्दैन होला। तर हामी आमरण अनसनबाट उठे पनि हामी आफ्नो एजेन्डाबाट एजेन्डा छाडेर भागेका छैनौँ। जबसम्म पुँजी बजार सुधार र विकासका कामहरू हुँदैनन् तबसम्म हामी यो अभियानमा लागिरहन्छौँ।
यहाँले स्वतन्त्र आम लगानीकर्ताहरू भनिरहँदाखेरि पनि मान्छेहरूलाई यो लाग्न सक्छ, यतिखेर तिलक कोइराला संयोजक भएर लागिरहँदाखेरि यो बिहिबारदेखि सुरुवात गर्ने भनेर भनिरहँदाखेरि अलिकति हरि ढकालसँग पनि नाम जोडिन्छ। हरि ढकालको नाम चाहिँ किन आएन या किन चाहिँ तिलक कोइराला एक्लैले चाहिँ यो आन्दोलन या भनौँ न अभियान चलाइरहेछ भन्ने कुराहरू पनि आम लगानीकर्ताहरूमा पनि भइरहेको छ। के छ यहाँहरूको?
म कम्युनिस्ट पृष्ठभूमिको मान्छे। चीनमा माओले लङ मार्च सुरु गर्दाखेरि सुरुमा धेरै मान्छेहरू थिए। जब त्यो मार्च अगाडि बढ्दै गयो त्यसपछि मान्छेहरू चाहिँ कम हुँदै गए, मर्दै गए, बिचमा हराउँदै गए। अनि सुरुमा भएको मान्छे किन लास्टसम्मै चाहिँ बसेन भनेर त्यतिखेर कसैले प्रश्न गरेको भए त्यो मिल्थ्यो कि मिल्दैन थियो मलाई थाहा छैन। अहिले हामीले पुँजी बजार सुधारको जुन अभियान सञ्चालन गरिरहेछौँ त्यो सुरुको अभियानमा जोडिने मान्छेहरू किन अन्त्यसम्म आएनन् भनेर क्वेसन गर्नु चाहिँ त्यति उपयुक्त हुँदैन। आफ्नो अनुकूलता, प्रतिकूलता, आफ्नो बाध्यता, अनेक अप्ठ्याराहरू हेरेर मान्छेहरू यसमा सहभागी हुन सक्छन्, यसबाट छुटिन सक्छन्। तर जो दृढ अठोट भएका मान्छेहरू छन्, हामीले यो पुँजी बजारलाई राम्रो बनाउनुपर्छ, सुधार गर्नुपर्छ, यसमा मेरो मात्रै स्वार्थ होइन, आम लगानीकर्ताको देशको स्वार्थ जोडिएको छ भन्ने जसले महसुस गर्छन् यो अभियानमा निरन्तर लागिरहन्छन्। र यसमा म कुनै व्यक्तिको नाम लिन चाहन्न, किन उहाँ फलानु व्यक्ति आउनु भएन, किन उहाँ आउनुभयो, किन जानुभयो, यसमा जो पनि आउनलाई जो पनि जानलाई स्वतन्त्र छ। हामीले यो चाहिँ 25 गते जुन हामीले भेला गऱ्यौँ, स्वतन्त्र लगानीकर्ताहरूको भेलाको निर्णय भनेर भनेका छौँ, त्यहाँ हरेक लगानीकर्ता स्वतन्त्र रूपमा आउन सक्थ्यो। जो जो आउनुभयो उहाँ स्वतन्त्र हुनुहुन्थ्यो। हामी फेरि अर्को बिहिबार भेला गर्दैछौँ, उहाँहरू त्यसमा फेरि आउन सक्नुहुन्छ। अस्ति आएको किन बिहिबारको भेलामा आउनु भएन भनेर कसैले प्रश्न उठायो भने त्यो पनि उचित हुँदैन, किनभने उहाँको कुनै काम पऱ्यो होला, उहाँ अर्को काममा व्यस्त हुनुहुन्छ होला, अथवा उहाँलाई यो अभियानसँग मन परेन होला, अनेक कारणहरू हुन सक्छन्। त्यो भएर कुन व्यक्तिको विषयमा चाहिँ हामी नजाउँ।
यहाँहरूले हाम्रा मागहरू पुरा नगरिए हामी कडा आन्दोलनमा उत्रने चेतावनी पनि दिएका छौँ। केही भएमा सरकारले यसको क्षतिपूर्ति पनि तिर्न तयार हुनुपर्छ भनेर भन्नुभएको छ। के गर्ने सोच राख्नु भएको छ?
आन्दोलन अगाडि बढ्दै गएपछि आन्दोलन कहाँ पुग्छ, कुन कुराले आन्दोलनलाई ऊर्जा दिन्छ, आन्दोलनमा कुन कुन पक्षहरू, कुन कुन फ्याक्टरहरूले काम गर्छ, आन्दोलनमा सहभागिता कस्तो हुन्छ, सहभागीहरूले कस्ता क्रियाकलाप गर्छन्, त्यसलाई दमन गर्न सरकारले कस्तो चाहिँ भूमिका निर्वाह गर्छ, ती कुराहरूले आन्दोलन कहाँ गएर टुङ्गिन्छ भन्ने चाहिँ निर्धारण गर्छ। अहिले हामीले भनेका छौँ हामी कडा आन्दोलन गर्छौँ। दुईटा कुरा, एउटा 58 बुँदा पुँजी बजार सुधारका कुरा तत्काल चाहिँ यो भदौ मसान्तभित्रमा पुरा भएन भने र उल्टो काम गर्ने युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्छ, उहाँलाई बर्खास्त गरिएन भने, दुईटा कुरा छ हैन। त्यसपछि हामीले चाहिँ अरू यो विकल्पहरू दिएका छौँ, पुरा गरिएन भने के हुन्छ भन्ने कुरा। यो दुईटा कुरा त कुनै व्यक्तिको चासोको विषय होइन नि। म अर्थमन्त्री बन्न जान लाग्या त होइन, होइन? अनि हामीले कुनै नयाँ कुरा पनि गरे होइन। अगाडि नै सरकारले गर्छु भनेर टाइम टेबल राखेर काम यो यो हो भनेर डिफाइन गरेको र त्यसमा डेपुटी गभर्नर सहित अर्थ मन्त्रालयका सहसचिव सहित हामी लगानीकर्ताका तर्फबाट गएका मान्छेहरूले पनि सही गरेर यो यो समयमा यो काम गर्ने भनेर ल्याप्चे ठोकेर अर्थ मन्त्रालयमा निर्णय गरेर अनि ल काम गर्ने कार्यान्वयन गर्ने भनेका कामहरू समयमा गरिदेऊ भनेर हामीले भने हो नि। अपराध गरे हो यो होइन। भनेपछि सरकारले काम गर्दैन र उल्टो पुँजी बजारलाई क्षति पुर्याइरहन्छ भने यसको त धेरै नराम्रो परिणाम आउँछ। त्यो परिणाम त कसले भोग्ने? लगानीकर्ता हामीले त भोगेकै छौँ, सरकारले पनि भोग्नुपर्छ र त्यसको त्यो भोगाई, त्यो पीडाको चाहिँ भोगाई चाहिँ एकदम नमिठो हुन्छ, एकदम पीडादायी अवस्था हुन्छ त्यो भनेर अहिले हामीले सावधान गराएका हौँ। कसलाई? सरकारलाई। यो दुई तिहाईको सरकार, नेकपाको सरकारले चाह्यो भने हुन नसक्ने केही पनि छैन। यो सरकारले पुरुषलाई महिला र महिलालाई पुरुष बनाउने सम्मको चाहिँ हैसियत राख्छ। किनभने दुई तिहाईले भनेपछि तपाईँले होइन भनेर मिल्छ, मैले होइन भनेर मिल्छ? मिल्दैन। त्यो हुनाले सरकारले गरोस्, यत्रो जनताले विश्वास गरे सरकारले गरोस्, गर्नुपर्छ। यो त सरकारलाई लोकप्रिय बनाउने कुरा हो। सरकारको हाई हाई हुन्छ। पुँजी बजारलाई राम्रो बनाऊ, यहाँ विदेशी लगानी ल्याउँ, स्वदेशी लगानी ल्याउँ, त्यसलाई चाहिँ अर्को क्षेत्रमा चाहिँ पुँजी बजार मार्फत नै परिचालन गरौँ, आर्थिक समृद्धि ल्याउँ अनि जनतालाई सुखी बनाऊँ, सरकारलाई हाई हाई बनाऊँ। हामीले त्यो पो भने त। हामी सरकारलाई उखेडेर फाल्नलाई आन्दोलन गर्न खोज्या हो होइन। त्यो भएर यसको परिणाम कस्तो बनाउने, राम्रो बनाउने हो भने सुधार गरौँ, नराम्रो बनाउने हो भने त्यही नराम्रो अरू बनाएर जाऊ, त्यसको परिणाम तिमीले भोग भनेर भने हो।
पक्कै पनि तिलक सर, बजार पछिल्लो समय घटिरहेको छ होइन? पुँजी बजार सुधारका कार्यहरू नगर्दा बजार घटिरहेको छ। 35 खर्बको पुँजी अहिले 15 खर्बमा पनि 14 खर्बमा झरिसकेको छ भनेर यहाँहरूले पनि उल्लेख गरिसक्नु भएको छ। योभन्दा अगाडि पनि त पुँजी बजारको विकास गरिएको थिएन, तर नेप्से परिसूचक त 1800 अङ्कमाथि नै पुगिसकेको थियो नि, के लाग्छ यहाँलाई?
बजारमा जब नीति नियम पूर्वाधार र प्रविधि ठिक ढङ्गको हुँदैन, त्यहाँ चाहिँ ह्वात्तै सेयरको मूल्य बढ्ने र स्वाट्टै घट्ने त्यस्ता खालका कुराहरू हुन्छन्। 1881 किन पुग्यो? त्यहाँ थोरै कम्पनीको सेयर थियो, अनि त्यसपछि त्यही बिचमा पुँजी वृद्धिका कुराहरू हामीले ल्याइदियौँ, अनि लगानीकर्ताहरू एकैचोटि बजारमा ओहिरिए, लौ अब त सेयरको मूल्य बढ्छ भनेर ओहिरिए। अनि त्यहाँ चाहिँ हाम्रो न मार्केट मेकर थियो, मार्केट मेकर पनि थिएन। मार्केट मेकर भएको भए त्यो मूल्य धेरै बढ्दाखेरि उसले चाहिँ सेयर फालिदिन्थ्यो, त्यति धेरै माथि सेयरको मूल्य पुग्दैन थियो, त्यति धेरै लगानीकर्ताले गुमाउनु पर्दैन थियो। र अहिले पनि मार्केट मेकर छैन। यति तल आउँदा 160-65वटा कम्पनीमध्ये 80वटा कम्पनीको सेयर मूल्य चाहिँ एकदम तल झरेको छ। मूल्य आम्दानी अनुपात 15 गुणाभन्दा तल छ 80वटा कम्पनीहरूको। अहिले लाभांश दिने कतिपय कम्पनीहरूको 100 रुपियाँदेखि 120 रुपियाँसम्म, 130 रुपियाँसम्म मूल्य छ। यो भनेको आइपिओको भाउभन्दा सस्तो हो। आज करोडौँको आइपिओ बिकेको छैन। यो बिचमा पनि हाम्रो पूर्वाधार त छैन। पुँजी बजारमा हामीले मार्केट मेकर ल्याएनौँ, पुँजी बजारलाई ठिक ढङ्गले प्रविधि र चाहिँ पूर्वाधारको हामीले व्यवस्था गरेनौँ। त्यो कारणले अहिले यस्तो समस्या आइरहेछ। त्यो बेलामा पनि थिएन, अहिले पनि छैन। त्यही भएर हामीले समस्या भोगिरहेछौँ। अब बनाऊ, तत्काल बनाऊ र फेरि फेरि पनि पुँजी बजारले यस्तो दुर्दिन भोग्न नपरोस्। तर यस साथै म तपाईँसँग के सहमत छु भने पुँजी बजारमा उतार चढाव भइरहन्छ, सेयरको मूल्य घट्ने र बढ्ने भइरहन्छ। जब हामीले बजारलाई स्वचालित बनाउँछौँ, नीति नियम पूर्वाधार र प्रविधि ठिक गर्छौँ, बजारले आफ्नो गति आफै लिन्छ। जस्तो पानी ओह्रालोतिर बग्छ भने हामीले चाहिँ पानी बगाउँछौँ भने त त्यो आफ्नो बाटो त्यसले आफै निर्धारण गर्छ नि। त्यस्तै पुँजी बजारमा हामी पुँजी बगाउँछौँ भने त्यसले आफ्नो बाटो आफै निर्धारण गर्छ। त्यतिखेर जब नीति नियम पूर्वाधार र प्रविधि ठिक हुन्छ। आज हेर्नुहोस्, अनलाइन प्रणालीको कुरा गर्दाखेरि अझै त्यसले राम्रो काम गरिरहेको छैन। आज हेर्नुहोस्, सिडिएससीले बनाएको चाहिँ त्यो भारित औसत गणना विधिको कुरा गर्दा त्यसले अझै राम्रो काम गरिरहेको छैन। आज हेर्नुहोस्, मान्छेले चाहिँ अब ब्याङ्कमा पैसा राखेर सेयर किनेर ब्याङ्कको पैसा आफै घट्ने अनि सेयर आफ्नो खातामा चाहिँ जम्मा हुने त्यो स्वचालित प्रविधि अहिलेसम्म लागू भएको छैन। कुनै मान्छेले विदेशबाट म लगानी गर्छु भनेर भन्दाखेरि त्यो लगानी कसरी आउने, कसरी लगानी गर्न सक्छ, त्यो कुरा हामीले ठेगान गरेका छैनौँ, होइन? अनि पुँजी बजारमा चाहिँ अझै हामीले ब्रोकर कमिसन कति हुनुपर्ने, कति महँगो छ, हामीले त्यसलाई घटाएर एउटा चाहिँ सस्तो बनाउन सकेका छैनौँ। अनि ठाउँ ठाउँमा चाहिँ अब ब्रोकरहरूको पहुँच पुग्न सकेका छैन। यी धेरै कुराहरू छन् नि, हामीले ठिक गर्न सकेका छैनौँ, त्यही भएर पुँजी बजार ठिक भइरहेको छैन। तर हामी सबै कुरा ठिक बनाउँछौँ भने पुँजी बजारले आफ्नो बाटो आफै निर्धारण गर्छ। यहाँ कसैले सेयरको मूल्य धेरै घट्यो, खतमै भयो भनेर रुनु पनि पर्दैन, धेरै बढ्यो, लौ खतम भयो, अब त जोखिम भयो भनेर रातारात वक्तव्य निकाल्नु पनि पर्दैन। जब हामीले ठिक गर्छौँ, सबै कुरा ठिक भएपछि पुँजी बजार आफै ठिक भएर जान्छ।
अन्त्यमा इन्भेस्टरहरूलाई केही भनिदिनुहोस् न, जस्तो यहाँ लगानीकर्ताहरूकै समूहलाई के भनिदिनुहोस्।
हामीले पुँजी बजारमा पुँजी लगाएका छौँ, पुँजी बजार हाम्रो हो। पुँजी बजारमा क्षति पुग्यो भने हामीलाई क्षति पुग्छ, हाम्रो सम्पत्ति नाश भएर जान्छ र हामीले कमाउने यही पुँजी बजारबाट हो, हामी रहने यही पुँजी बजारमा हो भने हामीले पुँजी बजारमा आउने समस्या समाधानको पहल गर्नुपर्छ। हामी लगानीकर्ता हौँ भने हामीले हाम्रो बजारलाई राम्रो बनाउन हरेक लगानीकर्ताले भूमिका खेल्नुपर्छ। हामी जिउँदो लास भएर बसिरहेछौँ, पुँजी लगाइरहेछौँ, हाम्रो क्षति भइरहेछ, नीति नियम पूर्वाधार र प्रविधि ठिक छैन, तैपनि हामी चाहिँ सहेर बसिरहेछौँ भने हामी चाहिँ जिउँदो लास हौँ। कोही पनि लगानीकर्ता जिउँदो लास नहौँ र हाम्रो आफ्नो सरोकारमा, हाम्रो आफ्नो सवालमा हामी बोल्नुपर्छ। हामीले नबोले अरूले आएर बोलिदिँदैन। त्यो भएको हुनाले आउँदो बिहिबार हामीले नेप्सेमा बिहान चाहिँ 10 बजे भेला राखेका छौँ। त्यो भेलामा तपाईँ पनि आएर आफ्नो सहभागिता जनाउनुहोस्। के हुनुपर्छ, कसरी पुँजी बजार सुधार हुनुपर्छ, कसरी विकास गर्नुपर्छ, तपाईँ हाम्रो अधिकार र सम्पत्तिको सुरक्षा कसरी हुन्छ, तपाईँले पनि आफ्नो कुरा राख्न पर्यो। म त भन्छु, फेसबुकका भित्ताहरूमा चाहिने नचाहिने कमेन्ट गरेर एकले अर्कालाई उडाएर एकले अर्कालाई छिर्के हानेर हामी नबसौँ। यदि हामी सचेत लगानीकर्ता हौँ भने हामी एक ठाउँमा भेला भएर आफ्ना कुराहरू चाहिँ राख्ने, गोलबन्द हुने र एकीकृत आवाज उठाउने काम हामी किन गर्न सक्दैनौँ? गर्नुपर्छ, त्यो गरौँ। तपाईँ पनि आउनुहोस् है, आउने बिहिबार भेटौँ। धन्यवाद।